नेपाल टेलिकमको क्रिसमस गिफ्ट भन्दै तपाईहरुलाई पनि लिङ्क आयो होला। के यो लिङ्क रियल हो त के हो त यसको रियालिटी? स्क्याम हो अथवा रियल हो? आउनुस् है त, यस विषयमा कुरा गरौँ। अब हामीले यो लिङ्क खोलौँ। यो लिङ्क खोलेपछि nepaltelecom.s.xyz के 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 यसको यो डोमेन नै अर्कै छ। यो डोमेन हेर्दा बित्तिकै यस्तो लाग्छ कि यो फेक हो। अब यहाँ खोलिसकेपछि "Congratulation, Nepal Telecom Christmas gift, क्वेसनको answer दिनुस् अनि 5000 रुपियाँ जित्नुस्" भनेर यहाँ यस्तो इन्टरफेस खुल्छ। क्वेसन के भनेको छ? "Do you know Nepal Telecom" भनेको छ। "Yes." "How old are you" भन्छ। अनि "How do you think of Nepal Telecom" भन्छ। "Excellent." "Are you male or female" भन्छ। अब मेलमा लगाइदिउँ। अब यति गरिसकेपछि देख्न सक्नुहुन्छ, "We are verifying your number" भन्छ अनि कङ्ग्रेचुलेसन भनेको छ। यस्तो आयो। अब हामीले यहाँनिर ओके गर्छौँ। ओके गरेपछि तपाईँले विभिन्न गिफ्टहरू आएका छन्, यसले ओपन गर्न भनेको छ। ओपन गरौँ है त। पहिलो गिफ्टमा हामीलाई केही परेन। फेरि ओपन गरौँ। फेरि ओपन गर्दा देख्न सक्नुहुन्छ, 5000 क्यास परेको छ। अब के भनेको छ? "You must tell five group or 20 friend about our promotion. Enter your address and complete registration. The gift will be deliver within 5 and 7 days" भनेको छ। अब हामीले सेयर गर्नु पर्यो साथीहरूलाई रे। अब यहाँ यसो कमेन्ट हेर्ने भने, "It's true, I receive the gift of the same day. Thank you, Nepal Telecom, for the gift. It's true indeed, I receive the gift. Thanks, Nepal Telecom. Thank thank, I love this promotion" भन्दै देख्न सक्नुहुन्छ। रियल एकाउन्टबाट कमेन्ट गरे जस्तो पनि देखिन्छ। अब यति देखिसकेपछि त हामीलाई विश्वास लाग्छ है त, अब मैले ट्याक्क सेयर गर्छु अनि 5000 कमाउँछु भनेर। तर रियालिटी यस्तो होइन। यो भनेको ठग्नको लागि बनाइएको एउटा लिङ्क हो। अब यो मैले भने तपाईँले नपत्याउनु होला। अब हाम्रो नेपाल टेलिकमले नि भनिसकेको छ, यस्ता कुराहरू, यस्ता लिङ्कहरू ओपन गर्नुभन्दा पहिला के नेपाल टेलिकमको जुन पेजहरू छ, त्यो अफिसियल पेजहरू, त्यो चेक गर्नुहोला। के त्यो पेजहरूले हामीले गिफ्ट दिन्छौँ भनेर राखेको छ त? पक्कै पनि राखेको छैन। त्यो हेरिसकेपछि तपाईँले यस्ता लिङ्क ओपन गर्नुहोला। यो लिङ्क ओपन गर्नु नै एकदम खतरनाक कुरा हो। यदि यो लिङ्क ओपन गर्दा तपाईँकोमा केही डाउनलोड भयो भने त्यसले तपाईँको ब्याङ्क एकाउन्ट, फेसबुक, यी दुनियाँ पासवर्डहरू सबै क्र्याक गर्न सक्छ। त्यसैले यस्ता यिनी फेक लिङ्कहरूबाट बचौँ है त। म यही जानकारी दिनको लागि तपाईँहरूलाई भिडियो बनाएको हो। यदि भिडियो मन परे लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।